साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज मैले रोचक कथा लिएर हजुर समक्ष उपस्थित भइसकेकी छु। आजको रोचक कथा छ दशैं हो कि दशा। आउनुहोस् कथा सुरु। कुनै एउटा गाउँमा एउटा सानो परिवार बस्थ्यो। त्यस परिवारमा एक जोडी लोग्ने स्वास्नी मात्र थिए। उनीहरूका छोराछोरी थिएनन्। उनीहरू खुसी साथ समय बिताइरहेका थिए। दिनभरि खेतमा काम गर्थे। चाडपर्वमा नातेदार, इष्टमित्र तथा पाहुनाहरू कहाँ जाने र आफू पनि उनीहरूलाई बोलाएर खुवाउने गर्थे। वर्षनी दशैं आउने क्रम छँदै थियो। दशैं नजिकै आइरहेको थियो। दशैंमा राम्रो लगाउने, खसी बोका, कुखुरा काट्ने, हाँस काट्ने अनि भोज खाने इत्यादि परम्परा नै थियो। त्यही दशैं मनाउला भनेर श्रीमतीले चाहिँ माइतबाट एउटा कुखुराको भाले लिएर आएकी थिइन्। उनलाई त्यो भाले माइतीले दिएका थिए। दशैंमा दुवै लोग्ने स्वास्नी देवीका मन्दिरमा पूजा गर्न गए। कुखुरा पनि काटे। बेलुकी पख दुवै लोग्ने स्वास्नी भोज खाने भनेर बसे। उनीहरूले खानाका विभिन्न परिकारहरू तयार गरेका थिए। भोजमा कुखुराको मासुसँगै धेरै आइटमहरू बनाएका थिए। भोज खाँदा खाँदा कुखुराको भालेको टाउको कसले खाने भन्ने कुरा चल्यो। लोग्ने चाहिँले आफैले भालेको टाउको खानु पर्ला भन्ने कुरा उसले गर्यो। उसले आफूले काटेको भएर मैले खानुपर्छ भन्ने कुरा राख्यो। तर श्रीमतीले चाहिँ अह हुँदैन, यो भालेको टाउको त मैले खानुपर्छ, किनकि मैले चाहिँ माइतबाट ल्याएको हो, यो मलाई माइतीले दिएका हुन्, त्यसैले यो मेरो अधिकार छ, तिमीले खान पाउँदैनौ, यो चाहिँ मैले खानुपर्छ भनेर भन्न थालिन्। लोग्ने स्वास्नी बिचमा भालेको टाउको कुरालाई लिएर झगडा नै सुरु हुन थाल्यो। दुवैजना धेरै जिद्दीवाल थिए। त्यहाँ कोही पनि पछि नहट्ने भयो। लोग्ने पनि आफैले भालेको टाउको खान्छु भन्ने अनि स्वास्नी पनि मै खान्छु भन्ने दुईजना जिद्दी गर्न थाले। जिद्दी गर्दा गर्दा तिनीहरूको झगडा बढ्दै गयो। भोज खान तयार गरिएका विभिन्न परिकारहरू भुइँमा छरिन थाले। उसले खान्छु उसले खान्छु भन्दा भन्दा ती भएका परिकार बनाएका दुःख गरी गरी बनाएका परिकारहरू भुइँभरि छिरलिन थाले। चिउरा, मासु, गेडागुडी आदि सबै भुइँमा छरलिए। तिनीहरूको झगडा मिलाउने त्यहाँ कोही नभएको कारणले उनीहरू आफै एउटा सम्झौतामा पुगे। त्यो सम्झौता के थियो भने दुवैजना नबोली बस्ने, जो धेरै बेरसम्म नबोली बस्न सक्छ उसको जित हुन्छ र भालेको टाउको उसैले खाने भन्ने सम्झौता भयो। त्यसपछि भालेको टाउकोलाई धागामा झुन्ड्याएर राखे। दुवैजना मौन भएर बसे। समय बित्दै गयो, कोही बोलेनन्। चुपचाप लागेर भालेको टाउकोलाई टुलु टुलु हेरिरहे। साँझदेखिको झगडा सुरु भएको बेलुकी हुन लाग्यो। रात बित्यो, बिहान भइसक्यो, तैपनि तिनीहरू कोही बोलेका थिएनन्। त्यसै बेला अचानक कसैले ढोकामा ढकढक ढकढक गरेको आवाज सुनियो। दुवैजना बोल्दै नबोली त्यसै हेरेर बसिरहे। एकअर्कालाई त्यहीँ हेरिरहेका थिए। तल आएको मान्छे कसैले ढोका खोल्न नआएकोले आफैले साँचो खोली ढोका खोलेर माथि उक्लियो। ऊ माथि बुइगलमा उक्लियो र त्यो व्यक्ति त उनीहरूको भान्जा रहेछ। उसले मामा माइजू मौन भएर बसिरहेको र बुइगलभरि खानेकुराहरू छरिएको अगाडि भालेको टाउको पनि झुन्डिरहेको देख्यो। भान्जो अचम्म पर्यो। ऊ भान्जो भएकाले सबैभन्दा पहिला मामालाई चाहिँ करायो, मामा तपाईँले के गर्नुभएको यस्तो यो भनेर भन्यो। तर मामा चाहिँ एक शब्द बोलेनन् अनि माइजूलाई बोलायो। माइजू पनि केही जवाफ दिएनन्। यत्तिकैमा भान्जाको पालो मामा चाहिँलाई पाखुरामा समातेर घचघच्याउँदै मामा मामा भनी बोलाउन थाल्यो। तर पनि त्यहाँ कोही बोलेनन्, किनकि उनीहरूको मौन थियो। जो पहिला बोल्छ उसले कुखुराको भालेको टाउको खान पाउँछ भन्ने थियो। त्यसैले आफ्नो बाजी हारिन्छ कि भनेर बोल्दै बोलेनन्। अनि माइजूलाई घचघचाउन थाले।
भान्जाले घचघचाएले माइजू झन्नै धन्न ढल्न पुगेकी। यत्तिकैमा माइजूले भनिन्, ए भान्जा, किन यसरी बौलाउँछौ, किन यसरी घचघचाएको, म धन्न लडिन, किन मलाई यसरी गरेको भनेर माइजूले भनिन्। त्यसपछि मामा चाहिँ सम्झौता अनुसार आफूले जितेकोमा धागामा झुन्ड्याएको भालेको टाउको हत्त नपत्त गरेर समातेर खान थाले। अनि माइजूले भान्जालाई तिमीले गर्दा त हो नि भालेको टाउको मैले खान नपाएको भनी हपार्न थालिन्। अनि त भान्जाले बल्ल कुरा बुझे, कुखुराको भालेको टाउको लागि मामा माइजू बीचमा झगडा पो परेको रहेछ। त्यति जाब सानो एउटा टाउको जसले खाए नि भइहाल्थ्यो, किन यस्तो लथाबिङ्ग भत्ताबिङ्ग बनाएर बस्नु परेको होला भनेर दुवै मामा माइजूलाई उनले सम्झाउन थाले। त्यसपछि बुढीलाई लाग्न थाल्यो, यो दशैं होइन दशा हो। मैले माइतीबाट ल्याएको भाले न त टाउको खान पाएँ, न त यो राम्रोसँग बनाएको परिकारहरू नि खान पाएँ, यो सब दशैं अहिलेको मेरो लागि दशा भएर आएछ भनेर पछुताउन थालिन्। साथीहरू, आजको कथा तपाईँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने दिन अवश्य नबिर्सनुहोला। यदि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। कथा मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै रमाइलो रोचक कथाहरू लिएर फेरि पनि उपस्थित हुनेछु। कथा सुनिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।